नमस्कार साथीहरू, सुन्दै हुनुहुन्छ?
सुन्दैछु म्याम।
हस्, हजुरहरूलाई आज चाहिँ यो मेरो अलिकति अडियोमा समस्या छ, हजुरहरूलाई केही समस्या भयो भने यसो च्याटमा सोध्नुहोस् ल, नबुझ्नु भएको छ भनेदेखि।
म्याम, यहाँ नि बहुत ठुलो पानी परिरहेछ, बत्ती जान्छ।
हजुर, त्यही भएको छ, त्यही हावाहुरीहरू अहिले धेरै समस्या, पढाउँदा पढाउँदै लाइन जान्छ। अनि ठ्याक्क हिजो पनि, हिजो त सरले उनी पठाउनु भएन, अस्ति पनि जोइन भएँ, ठ्याक्क जोइन हुने बित्तिकै लाइन जाने। अस्ति 2-3 दिन त्यही भयो है, म फ्री नै थिएँ तर त्यही लाइन जाने आउने के, अनि म अलि बाहिर पनि भएको भएर त्यो लाइन अलिक बढी नै जाने समस्या रहेछ त्यहाँ। अनि त्यो भएको भएर एकदम समस्या भयो। आज चाहिँ अहिलेसम्म छ है, अब बिचमा गयो भने चाहिँ लाइन गएको बुझ्नु होला, अरू समस्या छैन मेरो है। गएँ भने चाहिँ 10 मिनट जति पर्खिनु, यहाँ पनि लाइन आउने जाने अहिले सबैतिर त्यही छ नि त।
बहुत ठुलो पानी परेको म्याम, यता चन्द्रगिरीमा त गडाङ गुडुङ डर लाग्छ, बत्ती काट्छ जस्तो छ।
होइन, आज चटाङ हुन्छ।
ल, केही गरी यहाँ पनि गयो भने चाहिँ 10 मिनट जति यसो वेट गर्नुहोस् होइन, 10-15 मिनट आयो भने म पनि फेरि जोइन भइहाल्छु। त्यसपछि आज त अझ 3जना मात्रै हुनुहुन्छ, धेरै ठाउँमा समस्या भइरहेछ कि अहिले लाइनहरूको, त्यो भएर चाहिँ होला। अनि कसले मलाई ऊ सोध्नु भएको थियो के अरे, क्वेसन सोध्नु भएको छ है एउटा ओल्ड ओल्ड क्वेसनहरूको, चित्राजी हजुरले सोध्नु भएको हो?
मैले खै म्याम, म त बिर्सेँ भए, 2-3 दिन क्लास भएन, त्यस्तै बिजी बिजी भयो।
आज धेरैजना पनि आउनु भएको छैन, त्यसलाई हामी भोलि डिस्कस गरौँला नि त है। सजिलै छ, एउटा लास्टको क्वेसन मात्रै ऊ रहेछ, अलि नगरेको रहेछ होइन, त्यो नि सजिलो चाहिँ सजिलै छ, अरू त सबै गर्न सक्ने नै रहेछ।
हुन्छ म्याम। हस् म्याम।
मैले त्यहाँ हेरेको थिएँ भर्खरै क्वेसन, भोलि गरौँला। अहिले चाहिँ मैले सुरु गरेँ पढाउनलाई, म यहाँ एकदम अडियो नजिकै आएर सुन्दा मात्रै सुनिरहेको छ होइन। केही बुझ्नु भएन पढाउँदाखेरि पनि च्याटमा सोध्नुहोस् न है।
हुन्छ म्याम।
हामी कहाँ थियौँ, मलाई यसो यहाँ च्याटमा पठाउनुहोस् त, हामी ठ्याक्कै कति नम्बरको गर्दै थियौँ, कम्प्लिट गरेका थियौँ कि के थियौँ?
2078को क्वेसन नम्बर 3 पुरै गरेको थिएँ म्याम।
के भन्नुभयो, 78को सबै गरे भन्नुभयो है?
हजुर, पुरै गरेको छु म्याम, 78को 80।
रुक्नुहोस् है त, म हेर्छु। हजुर, यो च्याटमा पठाउनु भएको छ मनोजजी, हजुर रेकर्डको बारेमा चाहिँ मलाई यो टेक्निकल कुरा चाहिँ मपट्टि परेन, यो चाहिँ किरण सरसँग एकपल्ट किरण सरलाई पर्सनली म्यासेज गर्नुभयो भने पनि हुन्छ है। म चाहिँ हजुरहरू जस्तै जोइन हुने हो, पढाउने हो अनि जाने हो, यो टेक्निकल विषयमा मलाई त्यति आइडिया छैन। सरसँग एकपल्ट कुरा गर्नुहोस्, रेकर्ड गरी पनि राख्नु भएको होला। हिस्टोरिकल रिटर्नको लेखौँ है त। त्यो अगाडिको हाम्रो प्रोभाबिलिटीको एउटा दुईवटा क्वेसनहरू हजुरहरूलाई गराउन बाँकी छ, त्यही ग्रुपमा पठाउनु भएको क्वेसन र अनि त्यसपछि अर्को एउटा गराउन बाँकी छ अलिक फरक खालको, सायद पवित्राजीले कि दिव्याजीले पठाउनु भएको छ त्यो ग्रुपमा क्वेसन है।
आज चाहिँ मेरो अडियोमा समस्या छ, म हजुरहरूलाई हिस्टोरिकल रिटर्नको बारेमा भन्छु, केही कुरा फर्मुलाहरू लेखाउँछु, अनि भोलि फेरि हामी अलि एउटा दुईवटा सल्युसन पनि गर्छौँ यसको। भोलि चाहिँ म हजुरहरूले ग्रुपमा पठाउनु भएको नभए म भनिदिन्छु हजुरहरूलाई। त्यहाँ सायद के सोधेको छ भन्दाखेरि चाहिँ बेटा अफ स्टक सोधिरहेको छ जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ। अनि रिक्वायर्ड रेट अफ रिटर्न सोधिरहेको छ। हजुरहरूले रिक्वायर्ड रेट अफ रिटर्नको लागि चाहिँ RF plus RM minus RF into beta, जुन हामीले फर्मुला गरेको थियौँ नि, क्याम्प इक्वेसनवाला गरेको थियौँ नि, त्यो इक्वेसनवाला फर्मुला लाएर रिक्वायर्ड रेट अफ रिटर्न त निकाल्न मिल्यो। अनि बेटा अफ स्टक निकाल्नको लागि चाहिँ COV AM by variance of market भनेर यस्तो स्ट्यान्डर्ड डेभिएसन एमको स्क्वायर, त्यो दुईटा कुरा दिएको छ क्या हामीलाई क्वेसनमा। अनि त्यो फर्मुला लाएर हामीले गर्न सक्छौँ। पहिला सुरु बेटा निकाल्छौँ, त्यसपछि चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौँ क्याम्प इक्वेसन लाएर RF plus RM minus RF into beta A stock दिएको छ कि समथिङ के दिएको छ, स्टक र मार्केट दिएको छ जस्तो लाग्छ मलाई होइन। त्यो गर्नुभयो भनेदेखि चाहिँ एन्सर आउँछ। यो क्वेसन म भोलि गराउँछु, आज मैले फर्मुलातिर गएँ है त साथीहरू। अब हिस्टोरिकल रिटर्नको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ के हुन्छ भन्दा चाहिँ है, कुनै पनि प्रश्नहरूमा चाहिँ रिटर्नसँग चाहिँ पास्ट इयरको प्रश्नहरू सोध्छ, पास्ट इयरको डाटाहरू दिएर अनि पास्ट इयरका कुराहरू सोधिरहेको छ भने चाहिँ त्यसलाई हामी हिस्टोरी भन्ने बित्तिकै अब पहिलेको डाटाहरू दिएर गर्ने कुराहरू भनेर त यो हाम्रो क्वेसन टर्मले नै बुझिसकेको छौँ हामीले है। हिस्टोरिकल रिटर्नमा चाहिँ हाम्रो फर्मुलाहरू लगभग उस्तै, अब एभरेज रेट अफ रिटर्न निकाल्ने एक्सपेक्टेड भनेको समेसन बाई एन गर्नुपर्छ। यसमा चाहिँ हामीलाई एन चाहिन्छ कि कतिवटा इयरको दिएको छ भन्ने हिसाबले हामीले यसमा चाहिँ हिस्टोरिकल रिटर्नमा चाहिँ त्यसरी गर्ने गर्छौँ। पहिला सुरु यहाँ अलिकति नोट लेख्नु होला। अब बी नम्बरमा हामी हिस्टोरिकलतिर गयौँ। यहाँ भनिरहेको छ कुनै पनि प्रश्नमा दिइएको स्टकहरूको रिटर्नसँग पास्ट इयर दिएर विभिन्न प्रश्नहरू सोध्छन् भने त्यसलाई हिस्टोरिकल रिटर्न डाटा भनिन्छ भनेको छ है। अब उदाहरणको लागि चाहिँ हामी के लिन सक्छौँ भन्दा जस्तो स्टक ए र स्टक बी दुईटा स्टकको चाहिँ रिटर्न चाहिँ सपोज अब 2001मा यति छ, 2मा यति छ, 3मा यति छ भनेर दिएको हुन्छ, 4मा यति छ, कतिवटा इयरको दिएको छ अब त्यो क्वेसन अनुसार। अनि त्यसबाट चाहिँ हामीलाई पहिले हामीले जे जे निकाल्यौँ त्यस्तै कुराहरू सोध्ने हो। Expected return, rate of return भनेको एभरेज रेट अफ रिटर्न भइहाल्यो, एक्सपेक्टेड रिटर्न सोध्छ, त्यसको पनि स्ट्यान्डर्ड डेभिएसन सोध्छ, कोएफिसिएन्ट अफ भेरिएसन सोध्छ, कोभेराइन्स, कोरिलेसन, जे जे हामीले निकाल्यौँ नि पोर्टफोलियोको पनि त्यही कुरा सोध्ने हो, एभरेज रिटर्न, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो। माथि हामीले प्रोभाबिलिटीमा जे जे कुराहरू निकाल्यौँ हिस्टोरिकल रिटर्नमा पनि निकाल्नुपर्ने कुराहरू त्यही नै हो। तर यसमा क्वेसन के फरक छ भन्दाखेरि हामीलाई यसमा हिस्टोरिकल डाटाहरू दिएको हुन्छ, माथि चाहिँ प्रोभाबिलिटी दिन्थ्यो अनि रिटर्न दिन्थ्यो अनि त्यसपछि हामीले गर्थ्यौँ। यसमा चाहिँ हामीलाई प्रोभाबिलिटी दिएको हुँदैन, पहिलेको डाटाहरू मात्रै दिएको हुन्छ, दुइटै स्टकको अथवा जतिवटा दिएको छ, म पोर्टफोलियोको होस् चाहे स्टकको होस्, हामी यसमा चाहिँ हिस्टोरिकल डाटामा आधारित भएर क्वेसनहरू गर्छौँ। फर्मुला पनि गर्ने तरिका त उस्तै छ, मात्र यसमा हामीले एन हाल्नुपर्छ। एन मतलब इयर कतिवटाको दिएको छ त्यही अनुसार हाल्छौँ। यो हाम्रो एउटा क्वेसनको स्याम्पल भयो है। इयर दियो 15, 16, 17, 18, 19। त्यसपछि स्टक ए को रिटर्न 2015मा चाहिँ रहेछ 10%, 16मा रहेछ 12%, 17मा रहेछ -8%, 18मा 4 र 19मा 7। त्यसै गरी हामीलाई स्टक बीको पनि त्यस्तै हिस्टोरिकल डाटा दिएको छ रिटर्नको। अब सूत्रको कुरा गर्दाखेरि चाहिँ सुरुमा हामीले माथि के निकाल्थ्यौँ, एक्सपेक्टेड रेट अफ रिटर्न अथवा एभरेज रेट अफ रिटर्न निकाल्थ्यौँ। त्यसमा हामीले समेसन के गर्थ्यौँ, आरए इन्टु पिआर, प्रोभाबिलिटी र रेट अफ त्यहाँ रिटर्न दिएकोलाई हामीले मल्टिप्लाई गरेर तल सम गर्थ्यौँ। भनेपछि यसमा पनि गर्ने चाहिँ सम नै हो, तर हामीले यसमा डिभाइड बाई एन एभरेज भनेपछि हजुरहरूको 5जना मान्छेको हाइट चाहिँ 10, 15, 30, 45 छ सपोज, what ever centimetre होस् चाहे मिटर होस्, जे जे दिएको छ त्यति छ। अनि एभरेज हाइट निकाल भन्यो भने टोटल गरेर डिभाइड बाई कति गर्नुहुन्छ? 5जनाको निकाल्नु छ भने 5, 6जनाको निकाल्नु छ भने 6 गर्थ्यौँ नि होइन। एभरेज भनेको त हामीले त्यसरी निकाल्छौँ नि त, टोटल सम डिभाइड बाई जति नम्बर छ त्यति गर्छौँ। मार्क्स निकाल, एउटाले 50 ल्यायो, 60 ल्यायो, 70 ल्यायो, 80 ल्यायो, 4जनाले भने एभरेज मार्क्स कति आयो भनेर जे कुरामा नि एभरेज भनेपछि हामीले डिभाइड बाई एन गर्ने त हो। यहाँ पनि सेम त्यही गर्छौँ हामी, रिटर्नहरूलाई जोड्छौँ, त्यसपछि हामीले डिभाइड बाई नम्बरले मल्टिप्लाई गर्छौँ, कतिवटा इयर दिएको छ त्यो इयर अनुसार। समेसन आरए बाई एन पर्सेन्टमा आउने भइ नै हाल्यो हाम्रो average rate of return, where RA भनेको रिटर्न अफ स्टक ए, त्यसपछि एन भनेको नम्बर अफ इयर्स भइ नै हाल्यो। त्यसपछि हामीले निकालेको थियौँ सायद स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ हामी, टोटल रिस्क निकाल्छौँ है। पर युनिट रिस्क भन्यो भने चाहिँ हाम्रो कोफिसियन्ट अफ भेरिएसनले जनाउँछ, त्यसपछि टोटल रिस्क भन्यो भने चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन हुन्छ के। अनि अब यसमा चाहिँ हामीले के गर्थ्यौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हामीले के गर्थ्यौँ, माथि आरए माइनस एक्सपेक्टेड रिटर्न गरेर स्क्वायर गरेर अनि त्यसरी निकाल्थ्यौँ नि। यसमा चाहिँ फेरि डिभाइड बाई एन गर्छौँ, कोभेरियन्समा फेरि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरै गर्छौँ है हामीले। फेरि यसमा हामीले जति दिएको छ रिटर्न त्यो माइनस जति आउँछ यो ए नम्बरको एक्सपेक्टेड रिटर्न त्यो गरेर होल स्क्वायर गर्छौँ, अनि त्यसको टोटल आएकोलाई तल सम गरेर डिभाइड बाई एन। जस्तो यहाँ हेर्नुहोस् त, 1 2 3 4 5वटा इयर दिएको छ भनेपछि हामीले 5 माइनस 1 गरेपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि आउँछ। त्यसपछि कोभेरियन्सको त ए स्क्वायर छुट्यो है, त्यहाँ स्क्वायर थप्नुहोस् है, सरी भेराइन्सको, कोभेरियन्स होइन, भेराइन्सको चाहिँ त्यहाँ हाम्रो स्क्वायर छुटेको छ, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर गरेपछि भेराइन्स आउने हो नि त हाम्रो। अब हामीले निकाल्छौँ coefficient of variation per unit risk भनेर बुझ्न सक्छौँ हामीले। यो भनेको माथि हामीले जे गर्थ्यौँ standard deviation by expected return अथवा एभरेज रेट अफ रिटर्न होइन त, यहाँ पनि सेम त्यही नै छ। त्यसपछि हामीले निकालेको थियौँ कोभेरियन्स होइन त, सिओबी एबी अथवा मार्केट र स्टकको दिएको छ भने सिओबी एसएम जे जेको दिएछ त्यसको हामी कोभेरियन्स निकाल्थ्यौँ। हजुर हजुर हजुर, ए म त पढाउँदै। हजुर। ए हो र, ए ए हस् ल, म क्लास सकेपछि गर्छु, मम्मीहरू पुग्नु भयो होला।
ल, कोभेरियन्सको formula divide by n minus 1 गर्ने हो। अब कोरिलेसनको लागि हामीले के गर्थ्यौँ, माथि निकालेकै कुराहरू चाहिन्थ्यो हामीलाई, त्यहाँ टेबल बनाएर कोरिलेसनमा गरिराख्नु पर्दैन थियो। सिओभी निकालेको छौँ, स्ट्यान्डर्ड डेभिएसन निकालेको छौँ भने त्यसबाटै आउँथ्यो कोरिलेसन। यस्तो पी जस्तो साइनले डिनोट गर्छ नि त, त्यसलाई हामी COV AB by standard deviation A into standard deviation B, जसको दिएको छ डाटा, मार्केटको दिएछ भने मार्केटको, स्टकको दिएको छ भने स्टकको, त्यो राखेर हामी कोरिलेसन निकाल्थ्यौँ। यसरी यो कुराहरू सेमै छ, मात्र n minus 1 थप्नुपर्ने त छ हामीलाई प्रोभाबिलिटी नराखेर माथिकोमा कोभेरियन्समा। त्यसपछि हामीले जी नम्बरमा के निकालेको थियौँ, पोर्टफोलियोको साइड निकाल्छौँ है। जी नम्बरमा पोर्टफोलियोको लागि वेल्थ हामीलाई क्वेसनले भनेको हुन्छ, दिएको हुन्छ, एउटाको पर्सेन्ट दिएको हुन्छ, अर्कोको हामी निकाल्न सकिहाल्छौँ। वेल्थ दिएको हुन्छ, त्यसपछि हामीलाई यसमा चाहिने भनेको चाहिँ के मात्रै थियो, एक्सपेक्टेड रिटर्न मात्रै चाहिन्थ्यो होइन। WA into expected return of A अथवा जे दिएको छ, पी दिएको छ भने पी, क्यू दिएको छ भने क्यू, अनि डब्लुबी इन्टु फेरि एक्सपेक्टेड रिटर्न अफ बी, त्यसरी राख्थ्यौँ। मनोजी हजुर त भर्खर जोइन हुनुभएको थियो है, त्यही दिनदेखि सायद एक दिन अगाडि जोइन हुनुभएको थियो, भोलिपल्टदेखि त क्लासै बन्द भयो, हजुरलाई त बेजोड रिस उठ्यो होला नि। छैन भन्नुहुन्छ, ठिक छ हजुर। यो पहिला पढेको साथीहरू पनि हुनुहुन्छ यहाँ, बुझ्नु भएको छैन भने चाहिँ सोध्नु न, जसरी पनि हामीले भ्याउने त हो। लङ टाइम छ जस्तो लाग्छ मलाई हजुरहरूसँग होइन, के कस्तो छ अब ठ्याक्कै हजुरहरूको इक्जामको बारेमा थाहा छैन, तर अलि समय त छ जस्तो लाग्छ है हजुरको इक्जाम आउनको लागि। अब कन्टिन्यू नसके पनि जसरी पनि हामीले पढुन्जेलमा सक्दै रिपिट गर्दै गर्नु पर्यो। बुझ्नु भएको छैन भने चाहिँ सोध्नु है त। यही गऱ्यौँ हामीले, सेम माथि प्रोभाबिलिटीकै डाटा अनुसार नै छ यो फर्मुला त। अर्को भनेको हामीले निकाल्थ्यौँ स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो होइन त। स्ट्यान्डर्ड डेभिएसनमा फर्मुला के थियो हाम्रो, WA square into standard deviation A को स्क्वायर फेरि प्लस डब्लुबी, स्टक बीको पनि same WB square into standard deviation बीको square plus 2 के गर्थ्यौँ हामीले COV AB WA into WB जस्तो लाग्छ है, त्यही नै सेम माथिको जस्तै फर्मुला हुन्छ यसमा। निकाल्ने कुरा भनेको यही 8वटा सोध्ने हो, अनि बेसी सोध्ने भनेको त्यही अगाडिको भने अगाडि त्यहाँ ग्रुपमा पठाउनु भएको भनेको क्वेसन इको देखाउनु भन्दै हुनुहुन्छ है। फरक भनेको त्यही बेटा सोधिरहेको छ, अनि त्यहाँबाट रिक्वायर्ड रेट अफ रिटर्न सोधिरहेको छ, त्यहाँ पनि सबै डाटा दिएरै सोधिरहेको छ, त्यो पनि गराउँछु। यहाँ मैले ठ्याक्कै क्वेसन हजुरहरूलाई गराउनलाई यहाँ ओल्ड is गोल्डमा नभेटेर हो।
है। यति नै हो हाम्रो फर्मुलाहरू त, ए आठवटा त हो, यतिबाटै सोध्छ हिस्टोरिकलमा पनि। यसमा झन् हामीले इन्टु पी प्रोभाबिलिटी गर्नु पर्दैन, यो अझै अलिकति सहजै हुन्छ गर्नलाई, किन भन्दा हामीले प्रोभाबिलिटीसँग मल्टिप्लाई गरिराख्नु परेन, मात्र एन थाहा भएपछि एन डिभाइड माइनस वान गर्ने हो। माथिको त हामीले माथि प्रोभाबिलिटीवालामा पनि त्यही नै गर्थ्यौँ, अझै यो अलिकति हिसाब गर्नलाई क्यालकुलेटरमा थिच्नलाई सहज हुन्छ। ल भयो, गरिसक्नु भएको भए हिसाबतिर जाउँ।
मिस।
हजुर हजुर भन्नुहोस् त।
हाम्रो त अलि लेटै हुन्छ होला है म्याम रुटिन त।
हजुर, मलाई किरण सरले भने अनुसार चाहिँ अलिक समय लाग्छ जस्तो लाग्दैछ मलाई, होइन?
हजुर।
अब ठ्याक्कै म यो भनेर चाहिँ भन्न सक्दिनँ। अब किरण सरलाई सोधौँ भनेदेखि म्याम टियुलाई थाहा छैन, म तपाईँलाई कसरी भनौँ भन्नुहुन्छ। त्यो भएको भएर चाहिँ म अहिले ठ्याक्कै अहिले तैँले कहिले हो भनेर चाहिँ भन्न सक्दिनँ, तर टाइम चाहिँ लाग्छ जस्तो लाग्छ है।
ए, रुटिन आउने भन्दा एक महिना चाहिँ ग्याप दिन्छ है मिस?
अँ, बिबिएसको त एक महिना ग्याप हुन्छ।
उम्, हुन्छ हुन्छ मिस।
बिबिएसको त एक महिना ग्याप हुन्छ नै मिनिमम। ढुक्क हुनुहोस् न, बिस्तारै पढ्नुहोस्, सधैँ गर्नुहोस्, एकै दिन सबै सक्नुपर्छ हजुरहरूले प्र्याक्टिस गरेर भन्ने पनि छैन।
हुन्छ, thank you मिस।
सबैजना सायद यसो हेर्दा लाग्छ व्यस्त नै हुनुहुन्छ आफ्नो घर व्यवहारमा जस्तो लाग्छ है मलाई चाहिँ। दिनकै पढ्नुहोस्, आफूले प्र्याक्टिस एउटा दुइटा क्वेसन गर्दै जानुहोस्, इक्जामसम्ममा पोख्त भइसक्नुहुन्छ।
हजुर मिस। हुन्छ हुन्छ मिस।
ल भएको भए म क्वेसन देखाउँछु है त। क्वेसनमा ठ्याक्कै हेरौँ कति नम्बर भनेदेखि 2075को क्वेसन नम्बर 18 हेरौँ। यहाँ हामीलाई स्टक ए र स्टक बी को दिइरहेको छ रिटर्न, इयर दिएको छ 12, 13, 14, 15, 16। कहिले कहिले झुक्याउनलाई एउटा इयर स्किप गरेर पनि दिएको हुन्छ। पहिला मैले गराउँदाखेरि मैले यो इयर नहेरिकन 5 इयर भनेर यो होइन, अरू नै क्वेसन सायद मैले गराएको थिएँ है। यो एउटा इयर स्किप गरेको रहेछ यहाँ। अनि यो इयरमा ध्यान नदिकन गर्छु, हिसाबै मिल्दैन हिसाबै मिल्दैन। अनि बल्ल बल्ल एकजना कसले सन्तजी सायद कसले भन्नुभयो म्याम एउटा इयर स्किप गरेको छ भनेर, अनि बल्ल एन्सर मिल्यो। झुक्याउनलाई चाहिँ इयर स्किप गरेर दिएको हुन्छ 12, 13 अनि 14 नदिएर 15 चाहिँ अब सिरियल्ली काउन्ट गर्यो भने चाहिँ इयर पुग्यो। अनि हजुरले अब 12देखि 16 भनेर 12, 13, 14, 15, 16 भनेर त्यसरी काउन्ट गर्नुभयो भने चाहिँ मिस्टेक हुन्छ। यसरी गनेर 1 2 3 4 भनेर गर्नुभयो भने चाहिँ ठ्याक्क मिल्छ। अब यहाँ ए नम्बरमा सोधेको छ calculate the average rate of return for each stock during the period 2012 to 2016 भनेर क्वेसनले सोधिरहेको छ। अब एभरेज रेट अफ रिटर्नको लागि हजुरहरूले केही गर्नै पर्ने छैन, यसमा मात्र के गर्न पर्यो त फर्मुला अनुसार यसको सम गर्न पर्यो। समेसन आरए दिएको छ नि त, कति सजिलो छ। 8 plus 10 plus 12 plus 14 plus 16, यहाँ केही मल्टिप्लाई गर्न परेन। यति पाँचवटालाई जोडेर डिभाइड बाई कति छ हाम्रो 1 2 3 4 5, 5वटा इयर छ होइन। यति सबैलाई जोड्नुहोस्, डिभाइड बाई 5 गर्नुभयो भनेदेखि ठ्याक्कै आउँछ।
हजुर। मिस, हाम्रो स्किप भयो भने चाहिँ के गर्ने नि, त्यो रेगुलर नभयो नि के?
जतिवटा इयर दिएको छ, जस्तो 14 दिएको थिएन भने हजुरले 12, 13, 15, 16 चारवटा मात्रै इयर गर्नु पर्थ्यो कि।
उम्,
जतिवटा इयरको दिएको छ त्यति नै राख्ने हो कि। तर हामीले कहिले कहिले हतारमा के गर्छौँ, 12देखि 16सम्म भनेर अब बिचको 14 दिएको छ कि छैन भनेर हेर्दैनौँ नि त, 12देखि 16 काउन्ट गर्छौँ अनि त्यहाँबाट सिधै लेखिदिन्छौँ नि त, 12, 13, 14, 15, 16 पाँचवटा दिएको रहेछ भनेर।
हजुर।
कहिले कहिले बिचको इयर नदिएर अनि दिएको हुन्छ, त्यस्तोमा चाहिँ जतिवटा इयर दिएको छ त्यतिको लेख्ने हो।
हुन्छ मिस।
ल यो स्क्रिनसट राख्नुभएको भए मैले अर्को देखाएँ त हिसाब।
इयर दियो, त्यसपछि यो भन्दै जानुहोस् भन्दा नि खासै राम्रो सुने छैन, म लेख्दै जान्छु। हजुरहरू पनि आफ्नो आफ्नो कपीमा गर्नुहोस् न, एन्सर कति आउँछ अनि भन्नु, म नै गरिदिन्छु गर्न त। 14, 16, 12, 14, 16, 16 र 14, 20, 30, 40, 50, 60, 60 भयो। 14, 12, 10, 8, 13, 14, 16, 14, 12, 8। यो कति आउँछ भन्नुहोस् त? यो 20, 30, 40, 50 होइन, 10, 10, 30, 40, 50, 60 नै आउँछ ल, 60।
सेम। हजुर, सेम आउँछ।
हजुर, अब हामीले यतिबाटै निकाल्न त सक्छौँ नि होइन? एक्सपेक्टेड रिटर्न निकाल्न सक्छौँ हामीले यतिबाट। ल निकाल्नुहोस् त, सुरुमा यहाँ तल एक्सपेक्टेड रिटर्न निकाल्नुहोस्। यो गरेर तल हिसाब गर्दाखेरि चाहिँ अलिकति ग्याप छोडेर अनि केही यसो लेखिहाल्न पर्यो भने पनि नोट सोट होइन, यसमा खासै लेख्नु पर्ने त पर्दैन, तर यसरी टेबल बनाएर लगत्तै तल लेख्नुभन्दा तिन चारवटा यसो लाइन छोडेर अनि गर्नुभयो भने चाहिँ इक्जाममा सजिलो हुन्छ है। अब हाम्रो एभरेज रेट के क्वेसनले एक्सपेक्टेड भनिरहेको छ कि एभरेज चाहिँ ल एभरेज रेट अफ रिटर्न प्राय हिस्टोरिकलमा एभरेज चाहिँ सोधिरहेको हुने रहेछ। एभरेज रेट अफ रिटर्नको formula summation RA by N भनेर हाल्नुहोस् तल। डिभाइड बाई एन भनेको 5 6 5 5 12 जा 60 होइन, 12% आयो है। अब यता पनि 60 छ, 12 आउँछ, दुइटैको 12-12% आउने रहेछ, 12%। कस्तो सजिलो क्वेसन सोधेको छ यो त। अब फेरि जस्तोको त्यस्तै नै त छ, मात्र त्यसलाई बी बनाइदिनु छ। अब यो भनेको हाम्रो स्टक बीको हेर्नुभयो भने सेम यही आउने भयो, यसलाई एडिटै गर्नु परेन ल। अब अर्को नम्बरले के भनिरहेको छ भन्दा assume that someone held a portfolio consisting of 50% of stock A and 50% of stock B भनिरहेको छ। डब्लुए र डब्लुबी भनेको 50-50%, 0.50, 0.50 आयो हाम्रो। पोर्टफोलियो भन्ने बित्तिकै हजुरहरूले डब्लुए के के चाहिन्छ जे सोधेको छ त्यसको लागि हजुरले दिमागमा चाहिँ फर्मुला चाहिँ रट्न पर्यो। अनि यो यो चाहिएको छ भनेपछि त्यसलाई दिमागमा राखेर गर्ने हो कि। अब जस्तो एभरेज रिटर्न निकाल्दा हजुरले पहिला सुरु यसको फर्मुला याद गर्नु हो, फर्मुला दिमागमा सोच्नु पर्यो। हाम्रो एभरेज रेट अफ रिटर्न भनेको चाहिँ हाम्रो हिस्टोरिकल हिस्टोरिकल डाटा दिइरहेको छ। यसको लागि चाहिँ हाम्रो फर्मुला भनेको समेसन आरए बाई एन हुन्छ भनेर त्यसरी सुरु गर्नुभयो भने, सुरुमै हौसेर ए सिओबी निकाल्न के के निकाल्न थाल्नुभयो भने चाहिँ गडबड हुन्छ कि। क्वेसनले जे भनेको छ, मलाई यसमा के चाहियो र यसमा मैले के निकाल्नुपर्छ भनेर थाहा पाउनु पर्यो। अब assume that someone held the portfolio consisting 50% of stock A and 50% of stock B, अनि what would have been the realized rate of return on the portfolio in each year from 2012 to 2016 भनेर क्वेसनले सोधिरहेको छ है। अब यसमा हामीलाई के सोध्यो भन्दा एभरेज रेट अफ रिटर्नै सोधिरहेछ। ल, ए नम्बरको सक्नुभयो? ल, डब्लुए डब्लुबी राख्नुहोस्। WA 50%, WB 50%। के भन्नुभयो?
स्क्रिनमा केही आएको छैन म्याम।
डब्लुए र डब्लुबी 0.50, 0.50।
मिस। मिस, श्रेणी देखेन।
भयो साथीहरू, नेट आउने जाने भइरहेछ है। भयो, गर्नुभयो यो?
भयो म्याम।
साउन्ड एकदम कमाइरहेको छ, च्याटमा भन्नुहोस् ल केही भन्नु छ भने। अब सी नम्बर अझै यो गऱ्यौँ है, बी नम्बर गऱ्यौँ। Calculate the standard deviation of return for each stock and for the portfolio भनिरहेको छ। अब स्ट्यान्डर्ड डेभिएसन ए र बीको, त्यसपछि पोर्टफोलियो पनि निकाल्नु पर्नेछ। यो पनि गर्न सकिन्छ, फर्मुला हालेर गर्नुहोस् त ल। हेर्नुहोस् है, बी नम्बरमा हामीलाई अर्को पनि कुरा सोधिरहेको रहेछ, average return on the portfolio during this period भनेर हामीले एभरेज रिटर्न त निकाल्यौँ। हामीलाई यहाँनिर what would have been the realized rate of return on the portfolio in each year from 2012 to 2016 भनिरहेको छ। Realized rate of return on the portfolio in each year भनेर सोधिरहेको छ। त्यसमा हामीले के गर्न पर्यो भन्दा दुईटाको है, पोर्टफोलियो भनेपछि दुईटालाई प्लस गर्नुहोस्। जस्तो पोर्टफोलियो रिटर्न इच इयर भनेपछि एभ्री इयरको गर्न पर्यो कि हामीले। यसमा हजुरहरूले 8% प्लस नोट गर्नुहोस् ल, यो मैले हजुरहरूलाई गराइदिएन, नोट टिप्नु होला। त्यहाँनिर हामीलाई what would have been the realized rate of return on the portfolio in each year from 2012 to 2000। हेर्नुहोस् है यो question, realize rate of return on the portfolio each year भनेपछि हजुरले 2000 एउटा टेबल बनाएर यस्तै जस्तो छ नि यहाँ हाम्रा क्वेसनमा टेबल, त्यस्तै कपी गर्नुहोस्, इयर लेख्नुहोस्, आरए गर्नुहोस्, आरबी गर्नुहोस्। त्यसपछि अर्को बक्समा पोर्टफोलियो रिटर्न भनेर हाल्नुहोस् त, अर्को बक्समा पोर्टफोलियो रिटर्न भनेर हाल्नुहोस् है। त्यसलाई पोर्टफोलियोलाई पीले डेनोट गर्छ नि त।
डिनोट त जसले गराए नि भयो, त्यही भएर नि पोर्टफोलियोलाई पीले डिनोट गर्नुहोस्। आरए आरबी लेखेको जस्तै आरपी राखेर पोर्टफोलियो रिटर्न भनेर एउटा बक्स हाल्नुहोस् आरबी पछाडि। अनि त्यो बक्समा लेख्नुहोस् कति कति दिएको छ हेर्नुहोस् त। आरए को र आरबी को हामीलाई 8% र 16% दिएको छ नि त। 8 प्लस 16 गर्नुहोस् अनि डिभाइड बाई 2 गर्नुहोस्, कति आउँछ च्याटमा लेखेर पठाउनुहोस् त। कसले बुझ्नुभयो मैले भनेको कुरा? नबुझ्नु भएको साथीहरूले मैले बुझिनँ भन्नुहोस् त। फेरि भन्छु ल एकचोटि। बुझेन भन्नुभयो है। यो जसरी हामीले क्वेसन हेर्नुभयो भने एआर राखेको छौँ, आरए राखेको छौँ, आरबी राखेको छौँ होइन। यहाँ हेर्नुहोस् है, यहाँनिरको कुरा गर्दैछु म। यहाँनिर हजुरहरूले राख्न पर्यो आरपी। ओके, यो भनेको चाहिँ हामी पोर्टफोलियो रिटर्नको लागि गर्दैछौँ। यहाँ यसो बक्सामा पोर्टफोलियो रिटर्न लेखिदिनु भयो भने पनि हुन्छ। पोर्टफोलियो रिटर्न, पोर्टफोलियो रिटर्न है, किन यो चाहिँ कम भएन, पोर्टफोलियो रिटर्न है। ओके, अब यहाँनिर गर्नुहोस् के भन्दा 8 प्लस 8 प्लस 16 त्यसपछि डिभाइड बाई 2 गर्नुहोस्। यो सबै एउटै आउँछ होइन, 12-12% आउँछ जस्तो लाग्छ मलाई। एकपल्ट सबैजनाले गर्नुहोस्। त्यही भएर यो प्राय एन्सरमा ठ्याक्कै यही भनेर दिएको पनि छैन हो के अरे होइन, हाम्रो त्यहाँ स्क्रिनसटमा हेर्नु होला। यो भनेको हाम्रो 8मा 16 जोड्दा 24, 24 डिभाइड बाई 2 भनेको हाम्रो 12 आयो, 12% आयो है। सबैमा यस्तै गर्दै जानु त ल, 12% आयो, पर्सेन्ट 12%। यस्तै गरी अब 13 को पनि गर्नुहोस्। 13मा 10 प्लस 14 डिभाइड बाई 2 गर्नुहोस्। 10 र 14 भनेको पनि 24, 24 डिभाइड बाई 2 भनेको 12% नै आयो। फेरि 14मा, 2014मा गर्नुहोस्, 12 प्लस 12 भनेको पनि 24 डिभाइड बाई 2 गर्दा फेरि आयो कि 12%। त्यसरी गर्नुहोस्, सबैमा 12 आउँछ। 12 आएन भन्ने कसैको मलाई भन्नु है त। अब बी नम्बरमा हामीलाई अर्को पनि कुरा सोधेको छ नि त, यहाँनिर रियलाइज रेट अफ रिटर्न भनेर यसो लेखिदिन सक्नुहुन्छ हजुरहरूले। REALIZED, realized rate of portfolio, realized rate of return of portfolio सोधिरहेको छ है। क्वेसन हेर्नुभयो भनेदेखि realize rate of return on portfolio, ल यसै गरी लेख्नुहोस्, rate of return on portfolio, portfolio भनेर सबैमा 12 आछ, 12% राखिदिनु। निकाल्नुहोस् है, निकाल्न आएन भने भन्नु ल कसैले, मैले यो गरिराखिनँ, हजुरहरूले कपीमा अलिक फास्ट गर्नु। यति गर्नुभयो। कसले गरी भ्याउनु भयो त्यो एकपल्ट च्याटमा यसो भयो भनेर भनिदिनुहोस् त ल।
यो सबै निकाल्नु भयो। पवित्राजी सक्यो? चित्राजी सक्नुभयो?
भयो म्याम।
अरू साथीहरूको नि भयो होला, भएको छैन भने चाहिँ सोध्नु है त, बुझ्नु भएको छैन भने। अब त्यसपछि हामीलाई यही क्वेसनले फेरि अर्को, सरी यो क्वेसन भयो। सी नम्बरमा हेर्नुहोस् त के सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन सोधिरहेको छ, इच स्टकको पनि सोधिरहेको छ, त्यसपछि पोर्टफोलियोको पनि सोधिरहेको छ। ल गर्नुहोस्, यो पनि सजिलो छ, फर्मुलामा हाल्नु त। ल सुरुमा इच स्टकको निकाल्नुहोस्, स्टक ए को लागि, त्यसपछि स्टक बी को लागि। फर्मुला भनेको summation RA minus expected rate of return of stock A को whole power square by n minus 1। अब त्यसको लागि त माथि हामीले के गर्न पर्यो, निकाल्न पर्यो, चाहियो यसको लागि। अब फेरि त्यहाँ अर्को बक्सा थप्नु, यहाँनिर हामीलाई चाहियो अर्को बक्सा है। यसमा हामी के हाल्छौँ, RA minus expected return of अथवा एभरेज रिटर्न अफ ए अनि होल पावर स्क्वायर। आरए 8 माइनस हामीले आरए को माथि यस्तो ड्यास छ नि, यो भनेको चाहिँ एभरेज रेट अफ रिटर्न अथवा एक्सपेक्टेड रेट अफ रिटर्नले डिनोट गर्छ कि यो माथि बार भनेको चाहिँ यो भनेको एभरेज रेट अफ रिटर्न अथवा एक्सपेक्टेड रेट अफ रिटर्न, यस आरए बारले डिनोट गर्छ, त्यही लेख्यौँ हामीले। त्यसपछि होलको पावर स्क्वायर गर्यौँ। जस्तो 8 छ आरए, त्यसपछि expected rate of return of A को कति छ हेर्नुहोस् त, हामीले निकालेको छौँ 12%, अनि 8बाट 12 घटायौँ त्यसको स्क्वायर, 8बाट 12 घट्दा -4 आउँछ नि त, अनि -4को स्क्वायर भनेको माइनसको स्क्वायर भनेको माइनस माइनस कट्यो, 4को स्क्वायर भनेको 4 4 जा, 4को स्क्वायर भनेको 4लाई दुईपल्ट मल्टिप्लाई गर्ने, 6को स्क्वायर भनेको 6लाई दुईपल्ट मल्टिप्लाई गर्ने, 4को क्युब भनेको 4लाई 3पल्ट मल्टिप्लाई गर्ने, यसरी 4 3 जा 4 2 जा गर्ने होइन है। धेरै साथीहरूले यो गडबड गर्नुहुन्छ, अब हजुरहरू त सबैजनालाई यो आउँछ होइन, तैपनि कहिले कहिले झुक्किएर त्यस्तो गर्न सकिन्छ भनेर मैले भनेको है। जस्तो यो 8बाट 12 घटाउँदा 4 हुन्छ, अनि कहिले कहिले 4को यो स्क्वायर भनेको चाहिँ 4 2 जा 4 2 जा 8 भनेर पनि लेख्न सकिन्छ हतारको बेलामा। तर यो स्क्वायर अनि यसरी पावरमा भएको कुराले चाहिँ त्यति चोटि चाहिँ मल्टिप्लाई गर्नुहोस् भनेको, 4लाई दुईचोटि, 4 इन्टु 4, पावर 5 छ भने 4 इन्टु 4 इन्टु 4 इन्टु 4 इन्टु 4, 5 चोटि मल्टिप्लाई गर्ने। 4 4 जा 16, 16 2 जा 32, फेरि 32, त्यसरी मल्टिप्लाई गर्नुहोस् त। यहाँ हामी फर्मुलामा हाल्छौँ, 40 आएको छ, यो 40लाई 40 डिभाइड बाई एन भनेको 5 छ, 5 माइनस 1, यो भनेको हाम्रो कति आयो 4, 4 डिभाइड 40 डिभाइड बाई 4 भनेको 4 10 जा 40, रुट अन्डर 10 हुने भयो। यो भनेको 4 डिभाइड बाई 4, यो भनेको रुट अन्डर 10, root under 10, root under 10 भनेको कति हुन्छ पठाउनुहोस् त। यो रुट सुट सबै क्यालकुलेटरमै दिएको हुन्छ है। क्यालकुलेटरमा त्यहाँ रुट दिएको छ, त्यो रुट थिच्नुहोस् अनि रुटभित्र जति नम्बर छ त्यो हाल्नुभयो भने एन्सर आउँछ। रुट 10 गर्नु, कति आउँछ च्याटमा पठाउनु त। 3.1623, 3.1623। ल यति हाम्रो ए को स्ट्यान्डर्ड डेभिएसन आयो। अब बी को पनि त्यसै गरी निकाल्नु, माथि टेबलमा पहिला राख्नु पर्यो। यो चाहिँ बी हो है, यो बी हो। त्यसपछि R dash R bar B N minus 1 त्यही नै हुने भयो। यहाँ आउँछ हाम्रो कति भन्दा 40 नै आउँछ है। यो पनि सबै सेम दिएको छ। डाटा चाहिँ निकाल्दाखेरि क्यालकुलेट गर्दाखेरि सेम सेम आउने छ सबै। अब यसरी हाम्रो यो पनि आयो 40। हेर्नुहोस् त आरबी भनेको 16 छ, 16 माइनस 12 चाहिँ किन गऱ्यौँ हामीले? आरबी 12, एभरेज रिटर्न भनेको 12 छ, 16 माइनस 12 भनेको 4। यहाँ चाहिँ माइनस 4 आएको थियो, माइनस भयो नि स्क्वायर गर्दा त प्लसमै गइसक्छ नि त त्यो भएको भएर अब 4 को स्क्वायर पनि 16 हुने भयो। अनि सबैमा त्यसरी गर्दा 40 आउने भयो। यसमा पनि सबै यही साथ दिए हुन्छ। ठिक छ। अब पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन बाँकी रह्यो। पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई चाहियो WA square into standard deviation A को स्क्वायर, अनि बी को पनि त्यही हो। हामीले स्ट्यान्डर्ड डेभिएसन निकालिसकेको छौँ, WA पनि थाहा छ, WB पनि थाहा छ, दुइटैको स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छ। अनि plus 2 into COV AB into WA into WB गर्छौँ हामीले। WA WB थाहा छ अलरेडी, COV AB निकाल्न पर्यो हामीलाई। ओके, यो पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्दा चाहिँ हामीले COV AB निकाल्छौँ। Covariance between stock A and stock B निकाल्छौँ हामीले। स्ट्यान्डर्ड डेभिएसनको लागि चाहियो हामीलाई COV AB, अरू सबै निकालिसकेको छौँ। It means अब हजुरहरूले के गर्नु पर्यो, टेबल बनाउन पर्यो। RA minus RA को बार, त्यसलाई ब्राकेटमा राख्ने, इन्टु RB minus RB को बार। COV AB निकाल्न सक्नुहुन्छ, फर्मुला हेरेर ट्राई गर्नुहोस् यो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो। अनि भोलि फेरि हामी कन्टिन्यू गर्छौँ, हुन्छ? ओके ल, अहिलेको लागि बिदा भएँ। सबैजनाले यो पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकालेर आउनु ल घरमा, भोलि म सोध्छु सबैजनालाई। ल ल, सबैजनालाई good night, take care, bye.